हाम्रो सिस्टम एज ए होल भन्न खोजेँ मैले। त्यसलाई युनिभर्सिटी बिग्रिएछ भन्ने कुरो त यही हो नि। जब युनिभर्सिटीले इन्टरभिनै गर्दैन नेसनल इस्युजहरूमा, जब यहाँको पोलिटिक्सको बारेमा इन्टरभिनै गर्दैन, अहिले तपाईँको चाहिँ नि अदालतको कुरामा होस् वा चाहिँ संसदको कुरामा, युनिभर्सिटीमा एकचोटि युनिभर्सिटीका डिपार्टमेन्टले यसमा छलफल गर्नुपर्छ कि पर्दैन? मेरो प्रश्न मात्रै हो, मैले नबुझा होला, तर मैले संसारमा हेर्दाखेरि मैले देख्छु युनिभर्सिटीहरू जहिले पनि अगाडि आइरहेको हुन्छ, किनभने त्यो स्वायत्त हुन्छ, त्यो अटोनोमस हुन्छ र त्यो विज्ञ हुन्छ, त्यहाँ विज्ञता हुन्छ। त्यसैले हामीले ज्ञान गोष्ठीले चाहिँ एउटा बाटो मात्रै खोलिदिएको हौँ, ढोका खोल्ने प्रयास गरेका हौँ, यसलाई निरन्तरता दिउँ। र यदि भाइस चान्सलरजीहरूसित त्यस्तो मोडालिटी छ, यदि राजकुमारजीसित त्यस्तो मोडालिटी छ कि त्रिभुवन विश्वविद्यालय सपार्न सकिन्छ भने, यदि त्रिरत्न सर जस्तो मान्छेसित छ भने हामी केही मान्छेहरू मात्रै उहाँहरू बसेर पनि हामी छलफल गरेर पब्लिक रिपोर्टै निकालौँ न त।